जिन्दगीमा केही गर्नु छ भन्ने चाहिँ छ होइन, अब म लिटरेचर पढ्छु, के गर्छु, केही त गरि नै हालिन्छ भनेर त्यो करियर अब ज्ञानको एउटा ऊ चाहिँ रहेछ जस्तो लाग्यो होइन, के गर्ने। तर एउटा पोइन्ट यस्तो आयो, मैले मास्टर्स अब सक्न लागेँ होइन, सकेपछि त्यसपछि के गर्नु सक्यो नि त, मास्टर्स सक्यो होइन, कसैले एमफिल गर्ने कि कोही अब गाउँ फर्किनेहरू पनि हुन थाल्यो। अनि मैले त्यो मास्टर्स गर्दा गर्दै एउटा भ्याली इन्स्टिट्युटमा ट्युसन क्लासहरू लिन्थेँ, त्यसै +2 ब्याचलर अनि मास्टर्स सक्ने सक्ने बेलातिर त एक दुईपल्ट मैले मास्टर्सकै पनि अनि थियोरीको होइन, यो नयाँ कोर्स चेन्ज भएपछि थियोरीको क्लासहरू लिन्थेँ। अनि त्यो बिचमा चाहिँ अब के गर्ने भन्ने खालको भइराख्दा बाहिर जाने कि पढ्न भन्ने पनि भएको थियो। अनि त्यसमा अलिकति ग्याप भयो, दसैँ तिहारको बिचमा चाहिँ ग्याप भएपछि लोकसेवा पढ्नुपर्छ भन्ने पनि आयो होइन। अनि त्यो चाहिँ कसरी आयो भने खासमा मेरो ठुलो मम्मीको छोरी लता दिदी हुनुहुन्छ, उहाँको हस्बेन्ड बिनाजु, शिवहरि बिनाजु, उहाँ चाहिँ सरकारी सेवामा हुनुहुन्थ्यो।
ए हजुर।
सो मेरो फ्यामिलीमा चाहिँ होइन होइन, तर दिदीको बिहे भए पछाडि उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ बेला बेलामा भेट हुँदाखेरि त्यो भन्नुहुन्थ्यो, तिमी लोकसेवा देऊ न भन्ने होइन, भने प्रयास गर न भने, त्यो कहिलेकाहीँ भेट हुँदा ठ्याक्क उहाँले भन्ने।
ए त्यता प्रयास गर, त्यो एउटा राम्रो क्षेत्र हो।
अनि एकपल्ट चाहिँ उहाँले फर्मै भरिदिनु भयो होइन, त्यही बेला होइन, त्यो बेला फर्म भरिदिनु भयो।
ए
फर्म भएपछि म पहिलो प्रयासमा फर्स्ट पेपर चाहिँ पास भएँ, पहिलो एटेम्पमा फर्स्ट पेपर चाहिँ पास भएँ अफिसरको फर्स्ट पेपर हो, पास मानिन्छ, कम्पिटेटिभ एक्जाम मानिन्छ।
ए पहिलो एटेम्प्टमै अफिसरको, त्यो त एउटा भास्ट मानिन्छ नि त, त्यसलाई एकदमै कम्पिटेटिभ मानिन्छ होइन, किनभने फर्स्ट धेरै ब्रोडर छ, वाइडर छ।
त्यसको लागि अलिकति तयारी हो, तयारीको ब्याकग्राउन्ड चाहिँ छ।
कति महिना पढेर त्यो सम्भव भयो तपाईँको लागि?
सुरुकोमा चाहिँ त्यस्तो धेरै होइन, 4-5 महिना जस्तो हो। पहिलो 4-5 महिनामा चाहिँ फर्स्ट पेपर पास भएँ।
4-5 महिनै पढेर फर्स्ट पेपर चाहिँ पहिलो एटेम्प्टमै सफल हुनुभयो।
र मलाई चाहिँ के थियो भने अब युनिभर्सिटीको राम्रो स्टुडेन्ट, म सेकेन्ड सबै पासै भइहाल्छु भन्ने चाहिँ थियो, तर पछि हुन सकेन, रिटर्नमा चाहिँ समय पुगेन, अब के के पुगेन होइन।
रिटर्न पेपरमा अलि हजुरको समय पुगेन होला।
अनि त्यो भयो, त्यसपछि भएन।
लेखन समय।
अनि त्यो नभएपछि अनि मैले फेरि पढाउने काम चाहिँ गरिरहेको थिएँ। सो म एसएन कलेज, यो सगरमाथा मल्टिपल कलेजमा, त्यो पछाडि अब युनिभर्सिटी पनि पढाउन चाहन्थेँ, तर मलाई युनिभर्सिटीकै सरहरूले होइन, मेरो गुरुहरू हुन्छ प्रदीप राज गिरी सर, अरू सरहरूले चाहिँ उहाँले के भन्नुभयो भने तिमी चाहिँ उता तयारी गर, लोकसेवाको तयारी गर। त्यो बिचमा छ कि त्यो ट्रान्जिसन जस्तो मास्टर्स सकेर अब म पढाउनेतिर इच्छा गर्दै बेलाखेरि चाहिँ त्यो भएको छ। अनि अहिले बङ्गलादेशको लागि नेपाली राजदूत हुनुहुन्छ घनश्याम भण्डारी सर, उहाँ चाहिँ त्यहीँबाट युनिभर्सिटीमा पढेर गएर आउनुभएको।
घनश्याम सर युनिभर्सिटीमै हुनुहुन्थ्यो नि उहाँ होइन?
अनि कतिपय सरहरूले चाहिँ मलाई उहाँको पनि एउटा इक्जाम्पल दिनुहुन्थ्यो।
इक्जाम्पल दिनुभयो।
अनि त्यो कुरा त्यहाँबाट सुरु भयो कि मेरो पढाइ मास्टर्स सकेपछि अनि बल्ल चाहिँ यो यता भन्ने भयो। अनि तर त्यो बिचमा आफूलाई त सस्टेन त गर्नु पऱ्यो। निस्ट कलेज जुन छ नि हाम्रो लैनचौरमा, अनि त्यहाँ चाहिँ लेक्चरको एउटा विज्ञापन थियो, मैले यसो हेरेको थिएँ, पढाउन त जानु पऱ्यो होइन त्यो।
हजुर।
अनि त्यो धेरै क्लियर चाहिँ भइसकेको थिइनँ म यही गर्छु भनेर त्यहाँ गएँ। अनि त्यहाँ पनि सेलेक्सन भयो होइन, दुईजना 20-22 जना कति आउनुभएको थियो, दुईजना चाहिँ त्यहाँ त्यो क्लास अब्जर्भेसनबाट सेलेक्सन भएर पढाउन थालेँ। त्यो बिचमा चाहिँ मैले पढाउने पनि र त्यहाँ पनि सरहरू फेरि अब यङ मान्छे लोकसेवा गर्नुपर्छ भन्ने चाहिँ भयो। पछि मलाई त्यो एउटा हुन्छ नि अरूबाट कलिग्सहरूबाट चाहिँ भन्ने थियो अलिकति धेरै म इन्टु गइसकेको चाहिँ थिइनँ।
गुरुहरूबाट, कलिग्सहरूबाट, फ्यामिलीबाट कुनै न कुनै किसिमले
त्यो भएपछि अनि मैले हो कि क्या हो भनेर अनि मेहनत गर्न थालेँ होइन। त्यसपछि मेहनत राम्रै मेहनत भयो, अब त्यस्तो सजिलो फ्याट्ट होइन होइन। 6-7 महिनाको समय चाहिँ आफूलाई एकदमै बाँधेर भनेर कलेज चाहिँ पढाउने, कलेज निरन्तरता दुईवटा थियो पहिला, एउटा चाहिँ छोडेँ होइन, निस्टलाई चाहिँ छोडिनँ, मेरो नाम निस्किने बेला म पढाइ नै रहेको थिएँ निस्टमा, निस्टलाई चाहिँ छोडिनँ, अर्को एउटा कलेज चाहिँ छोडेँ।
पुरै पुरै दिनुभयो। ए कलेजको अध्यापनको निरन्तरता, त्यसपछि बाँकी समय ए
र त्यसरी चाहिँ मैले गरेँ। अनि अलिक पछाडि चाहिँ अलिकति समय लिएर अनि डुबेरै भनौँ न होइन, त्यो कति सकिन्छ पढ्ने। र साथीहरू सपोर्टिभ एकदम साथीहरू हुनुहुन्थ्यो, अब स्ट्राटेजीहरू लगाउँदै कसरी पढ्दा हुन्छ भन्ने कुरा त्यो चाहिँ गरेँ तयारीको त्यो सन्दर्भमा। त्यसरी चाहिँ अनि आयो भनौँ न लोकसेवातिर आउनुको चाहिँ स्कुल पनि पढाइयो, कलेज पनि पढाइयो, ट्युसनहरू पनि गरियो।
तयारी।
अनि अन्तिममा चाहिँ अब यतातिर आयो। कहिलेकाहीँ फेरि त्यो अघि पढाइको किताबकै विषयमा भने जस्तो अलिक ढिलो गरियो कि भन्ने पनि लाग्छ होइन, तर यसो सम्झिन्छु धेरै अनुभवहरू
र कति हरेक कुराहरूको समय हुन्छ भन्छन् होइन, ढिलो चाँडो पनि बुझाइ हो होइन एउटा।
समय हुन्छ भने आखिर सन्तुलन नै हो होइन, बुझाइ हो, त्यो पछि आउनुको पनि एउटा उ छ होइन।
अनि जस्तो लोकसेवाकै कुरा गरौँ होइन, सरले जस्तो अध्यापन अनि फिलोसफीको स्टुडेन्ट्स, पोइट्रीहरू होइन, ड्रामा, लिट्रेचर पढेर आउनु भएको कुरा होइन, त्यसको आफ्नै दुनियाँ छ, आफ्नै संसार छ, आफ्नै आनन्द छ होइन।
हजुर हो, आनन्दहरू छ,
यतातिर अब प्रशासनिक कुरातिर यसको तयारी, यो उचाइ गहिराइदेखि लिएर हरेक कुरा होइन पढ्नुपर्ने, यस्तो ब्रोडर फेरि यसको फेरि छुट्टै आनन्द छ, छुट्टै चाहिँ छ।
एरिया छुट्टै छ, छुट्टै
जस्तो लोकसेवाको सन्दर्भमा लोकसेवा तयारी गर्ने साथीहरू होइन र भाइ बहिनीहरू सबै, यसमा दुई चारवटा कुरा छ कि कतिपयलाई चाहिँ एकदमै भास छ होइन, जस्तो धेरै जसोको के देखिन्छ भने लोकसेवामा कहाँ पढ्न सक्छु होइन, वर्षमा दसौँ हजार विभिन्न अवसरहरूका लागि विज्ञापन खोलिरहेको हुन्छ होइन।
भने हो पुरै हुन्छ हो,
अब नेपालमा पर्याप्त अवसर नहोला, तर सरकारी निकायबाट स्थानीय तहदेखि लिएर होइन सङ्घ प्रदेश विभिन्न ठाउँमा छ नि त विज्ञापन खोलिरहेको छ, एउटा नियमित तालिका नै छ होइन।
तालिका नै छ, हो
अनि अब सरले त धेरै सङ्घर्ष गरेर त देखिएन नि त लोकसेवाको उसमा त होइन, एकाध वर्षभित्रकै कुरामा भने यो सरको आफ्नो व्यक्तिगत अनुभवको आधारमा अहिले त अब सरले लोकसेवाको प्रशिक्षण पनि गराउनुहुन्छ, धेरैलाई मेन्टर गर्नुहुन्छ, गाइड गर्नुहुन्छ होइन, सरको प्रेरणाले पनि धेरैले सफलता हासिल गरेका छन्।
हो, त्यसै एक डेढ वर्षमा कुरा हो। हजुर
यो यात्रामा ठ्याक्कै लोकसेवा आयोग पास गर्न के हुनुपर्दो रहेछ होइन, कति समय दिनुपर्छ, के के पढ्नुपर्छ, आफूलाई सेल्फ म्यानेज कसरी गर्ने, टाइम म्यानेज कसरी गर्ने, आफ्नो इमोसन कसरी म्यानेज गर्ने, फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली कसरी आफूलाई ब्यालेन्स गर्ने र लोकसेवामा साँच्चीकै सफल हुने के त्यस्तो सूत्र हुन्छ र यसको?
कसरी गर्नुपर्छ
यो अनुभवलाई सरले यसो सेयर गरौँ न हुन्छ।
त्यस्तो हो एक्ज्याक्टली। ठ्याक्कै सूत्र यस चाहिँ त हुन्छ जस्तो लाग्दैन होइन। अब जिन्दगीका थुप्रै पडावहरू मान्छेहरूले पार गरेर आएको हुन्छ। एउटा मान्छेले जस्तो मैले आफ्नो कुराहरू गरेँ होइन, कुनै बेला एउटा बच्चालाई चाहिँ त्यो क लेख्नै स्ट्रगल हुन्छ कि होइन, कपुरी क भने के हो होइन भन्ने हुन्छ।
हो नि, क लेख्न सक्नु पनि सिकाइको एउटा ठुलो उपलब्धि हो नि, एउटा आरम्भ, प्रारम्भ, एउटा शुभारम्भ होइन, आखिर यात्रा त त्यहीँबाट सुरु हुन्छ।
तर त्यो गर्दै सिकाइको एउटा चरण हुन्छ नि तपाईँको। मलाई शुभारम्भ, मलाई मेरो मम्मीले भन्नुहुन्थ्यो त्यो क लेख्न भने ठुलो क लेखिदिने कि, त्यो पेजभरिको क नै लेख्न भने हो भनेर मैले त्यो त्यस्तो गरिदिन्थेँ अरे होइन।
ए
त्यसलाई सानो गरेर एउटा साइजमा राख भन्नलाई चाहिँ अभ्यास चाहिन्छ, प्याटर्नहरू चाहिन्छ, त्यो कुराहरू चाहिँ पक्कै हो होइन। पछि त्यो लाइनमा लेख्नु ठुलो कुरा हुन्छ भने चाहिँ अब एकदमै मसिनो गरी जाँदाखेरि चाहिँ। तर अब यो लोकसेवाको तयारी गर्ने भने त सर्टेन इक्जाम्सहरू पास गरेर युनिको कतिपय अब अहिले आउने साथीहरू त ब्याचलर्स मास्टर्स गरेर होइन, इभन नायब सुब्बाको लागि गर्नेहरू पनि आइरहन्छ। धेरै इक्जामहरू हामीले अब यो पहिले चाहिँ भनिने एसएलसीको इक्जामहरू कठिन कठिन परीक्षाहरू पास गरेरै आएको हुन्छ। उहाँहरू सबैलाई चाहिँ के चाहिँ राइटिङको नुवान्सेसहरू चाहिँ थाहा हुन्छ। लोकसेवाको आउने बेलासम्म चाहिँ यो लेखन चाहिँ राम्रो लेखन हो, यो लेखन चाहिँ राम्रो लेखन होइन, यसरी लेख्नुपर्छ भनेर स्वमूल्याङ्कन चाहिँ हुन्छ।
एक किसिमको आफ्नो स्वमूल्याङ्कन भइसकेको हुन्छ।
तर कस्तो हुँदो रहेछ भने एउटा नयाँ प्लेटफर्म, नयाँ एरिया हो, कम्पिटिसन इक्जाम हो भनेर त स्टोरिजहरू सुने हुन्छ नि, त्यही भएर म त्यसलाई अलिकति उनी गर्नुपर्छ भन्छु कि त्यसलाई चाहिँ धेरै हाइपमा लिएर जानु हुँदैन। त्यो सुनेपछि चाहिँ मान्छेले आफूले जानेकै कुराहरू पनि अनि बिर्सिन थाल्छ, यो त होइन कि भनेर त्यो भ्यालिडेसन कम हुन्छ कि आफ्नो कुराहरूको, यो लोकसेवा भने त अलिक छुट्टै तरिकाले लेख्नुपर्छ अनि अर्कै हुन्छ भन्ने खालको चाहिँ हुन्छ। अलिअलि हुन्छ पनि फेरि होइन, मेरो पनि आफ्नो रियलाइजेसन छ नि, अब युनिभर्सिटीको पढ्दाको एकदम म पोइटिक स्टाइलले जान्छु, मेकानिजम छ, यताकोमा थोरै थोरै डिफ्रेन्सेस चाहिँ हुन्छ, किनभने त्यो डिमान्ड नै अलग छ।
एकाडेमिक इभ्यालुएसनको जो मेकानिजम छ त्यो र यताको केही फरक छ?
हामी अब युनिभर्सिटीको एकाडेमिक इन्स्टिट्युसनको रिसर्चको राइटिङहरू अलग राइटिङ हो, यसमा चाहिँ मोस्टली अलिकति ब्रोडर एरियाजहरूबाट एरिया हुन्छ र यसमा प्रब्लम सल्भिङ एप्रोच चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र पोजिटिभ एटिट्युड त्यो चाहिँ फेरि सुरुबाटै राख्नुपर्छ अध्ययन गर्ने बेलादेखि लिएर अन्तिमसम्म होइन। मलाई त्यो रेने डेकार्ट भन्ने चाहिँ भेरी फेमस फिलोसफर, उहाँले भनेको I think therefore I am भन्नु चाहिँ त्यो I think I can therefore I can भन्ने जस्तै होइन, तपाईँको म सक्छु भन्ने चाहिँ पहिले चाहिँ त्यो मेन्टल स्टेट चाहिँ रेडी चाहिँ गर्नु पऱ्यो, आफैप्रतिको विश्वास गर्नु पऱ्यो।
आफैप्रतिको विश्वास, आत्मविश्वास।
त्यसपछि अरू त्यो तयारीका पत्रहरू चाहिँ मलाई लाग्छ त्यो खुल्दै जान्छन् कि खुल्दै जान्छन्। अनि अब पढ्ने के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। धेरैलाई चाहिँ त्यो हाउमा के गरेर कसरी भन्ने हुन्छ, तर त्यहाँ पुग्नुभन्दा अगाडिको स्टेज चाहिँ हाउभन्दा अगाडिको वाट नै हो, कन्टेन्ट नै हो होइन। कन्टेन्ट चाहिँ पहिले जान्नु पऱ्यो। तपाईँले कुन इक्जामको लागि के सिलेबस पढ्नुपर्छ भन्ने कुरा त पहिले सिलेबसै थाहा पाउनु पऱ्यो नि त।
पक्का।
सिलेबस बुझेर त्यसलाई आफूलाई त्यसमा फेमिलियराइज गर्नु पऱ्यो। अब हजुरले ठ्याक्कै त्यो तयारीमै फोकस भएको हुनाले मैले स्टुडेन्टहरूसँग, मेरो साथीहरूसँग चाहिँ सेयर गर्ने चाहिँ चारवटा एरियाजहरूबाट पढाइ गर्नुपर्छ। एउटा चाहिँ फन्डामेन्टल्सहरू, बेसिक्सहरू जान्ने, जुनसुकै टपिक होला होइन, मेबी अर्गनाइज क्राइम अथवा foreign policy, diplomacy, climate change होइन, त्यो भनेको के हो, त्यसको बेसिक्सहरू चाहिँ क्लियर हुनु पऱ्यो। अब यो लोकसेवामा डेफिनेसन, कन्सेप्ट होइन, हामी जोक पनि गर्थ्यौँ कि अब यो लोकसेवा तयारी गर्नेहरूले चाहिँ कसैले बिहेको कुरा सुनायो भने उसले चाहिँ बिहे भने चाहिँ यो पहिलोचोटि कहाँबाट आयो यो शब्द होइन, पहिलो बिहे चाहिँ कसले गर्यो, यसको ब्याकग्राउन्ड के हो, यसको फाइदा के हो, यसको बेफाइदा के हो भने चाहिँ रमाइलोको लागि भने मैले होइन।
के हो? यसको कन्सेप्ट, फिलोसफी, यसको ब्याकग्राउन्ड होइन, ओरिजिन।
यस्तै ठ्याक्कै यस्तै चाहिँ कुनै टपिक आयो भने अनि त्यो टपिकको कुरा चाहिँ के हो, यसको थिम के हो, बहुआयामिक उसबाट चाहिँ त्यसलाई ठ्याक्कै विश्लेषण गरेर यसो राउन्ड अप गरेर चाहिँ त्यसलाई हेर्ने त्यो एउटा पर्सपेक्टिभ चाहिँ डेभलप गर्नु पऱ्यो यो अफिसर र उपसचिव लेभलको लागि।
त्यसको गहिराइमा र बहुआयामिक चेतनालाई त्यसलाई केलाउनु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो होइन। अलिक ब्रोडर पर्सपेक्टिभमा जानु पऱ्यो।
अब नायब सुब्बा त्योभन्दा तलको लेभलको लागि पनि मलाई लाग्छ त्यही नै हो, विषयवस्तुलाई चाहिँ जान्नु पऱ्यो। पछि अलिकति नुवान्सेस, नीति नियम कानुनका पोलिसी पर्सपेक्टिभहरू बढी महत्त्वपूर्ण हुन्छ, तर त्यसको पनि ग्राउन्ड त त्यही हो, विषयवस्तु फिलोसोफाइज गरेर बुझेको हुनु पऱ्यो। यो चाहिँ एउटा पढ्ने एप्रोच चाहिँ यो हुनुपर्छ भन्ने लाग्छ। त्यो बाहेक अब अरू कुनै पनि सफलता, कुनै पनि चुनौती पार गर्ने एउटा की भनेको होइन, र हजुर यसैमा अलिकति जोड्दाखेरि चाहिँ एउटा चाहिँ अलिकति सम्झिएन भन्ने हुन्छ कि धेरै हजुरले भन्नुभयो भास्ट सिलेबस छ, पढ्छु सम्झे जाने जस्तो लाग्छ, बिर्सिन्छ, यत्रो समुद्र समुद्र छ हजुरले भने जस्तो यो शासन प्रशासन देश दुनियाँ होइन, दुनियाँ कुराहरू पढ संसारै छ होइन, जिके आइक्यू इङ्ग्लिस विभिन्न पेपर्सहरू भन्ने छैन, अधिकृत लेभलको उपसचिवको लेभलमा भास्ट सिलेबस छ, यो कसरी सम्झिने भन्ने कुरा चाहिँ यो रजनीश ओसोलाई चाहिँ उहाँको एउटा प्रवचनको बेलामा एकजना शिष्यले सोध्नुभएछ होइन, अनि गुरु मलाई त यो बिहान खाजा खान्छु होइन, ब्रेकफास्ट गर्छु, दिउँसोतिर मैले ब्रेकफास्ट के खाएँ त्यो पनि बिर्सिन्छु भनेर चाहिँ कसरी सम्झिने भनेर सोद्धाखेरि चाहिँ ओसोले चाहिँ के भन्नुभयो अरे भने म चाहिँ एकदम सम्झिन्छु, म त 1972 को फेब्रुअरी 12मा के खाजा खाएको थिएँ त्यो पनि भन्न सक्छु, 1977 को मार्चको चाहिँ 21st होइन, 21st मर्निङमा के खाएको त्यो पनि भन्न सक्छु, 78 को पनि भन्न सक्छु होइन, उहाँको त्यो 1990मा चाहिँ बित्नुभयो होइन।
पढ्छु, पढ्दा सबै जाने जस्तो लाग्छ, लेख्ने बेला त बिर्सिन्छु होइन, सम्झन सकिन्न। संसारै छ नि।
अनि उहाँले त्यो प्रवचनमा चाहिँ त्यसरी भन्नुभएछ। अनि त्यो सुन्ने मान्छेहरू चाहिँ दङ्ग परेछन्, अझ त्यो ब्रेकफास्ट मात्र होइन म त डिनरको पनि कुरा गर्न सक्छु, त्यति बेलादेखि मैले के के खाएँ म त्यो सबै भन्न सक्छु भने एकदम सब भन्न सक्छु।
ए
अनि उहाँले कसरी भनेर उहाँको शिष्यहरूले चाहिँ सोधेपछि अनि उहाँले जवाफ दिनुभएको छ कि उहाँले कसरी भन्दा, किनकि त्यो 1972 को फेब्रुअरी 12देखि अहिलेसम्म चाहिँ मैले सेम ब्रेकफास्ट खाइरहेको छु भनेपछि त्यही खाइरहेको छु त सम्झिन गाह्रै भएन नि त होइन, अनि एउटै छ भन्नुहुन्थ्यो। त्यही भएर अब यो सम्झिने के गर्ने भन्ने कुरामा यसले के बुझाउँछ, स्टोरीको मेसेज चाहिँ के हो जस्तो लाग्छ भने रिभिजन, त्यही कुरा तपाईँको टाइम एन्ड अगेन गऱ्यो, नियमित अभ्यास होइन, निरन्तरता होइन, कन्टिन्यू फोकस समर्पित भयो, त्यो भएपछि त्यति सजिलो भयो नि त।
नियमित अभ्यास, निरन्तरता र एउटै कुरामा समर्पित, फोकस्ड।
नत्र अरू त के के हुन्छ र होइन, रिभिजन नै हो। मैले पनि त्यो कम्पिटेटिभ एक्जामको बेलामा धेरै कुराहरू सुनेँ, वास्तवमा त्यो जिनियस भन्ने के भन्ने ती कुराहरू अलग कुराहरू हो कि एक्चुअली भन्ने के भन्ने कुरा अर्डिनरी मान्छेले ल्याउन सक्छ, त्यो सम्झिने हो।
पक्का कस्तो एक्स्ट्रा अर्डिनरी यो कुरा केही छैन, अर्डिनरी मान्छेले पनि एक्स्ट्रा रिजल्ट ल्याउन सक्छ होइन।
र फेरि यही कुरा चाहिँ के किन ठुलो कुरा भने धेरै जसो मान्छेहरूले आफ्नो एउटा फोकस चाहिँ गुमाइराखेको हुन्छ। म आफै पनि आफूलाई बेला बेलामा फोकस आउट गरेँ कि भन्ने हुन्छ होइन, त्यो फ्रेङ्कली भन्दाखेरि। त्यही भएर के भनेको के हो भने रिभिजन हो। सर्टेन यसले टाइम डिमान्ड गर्छ। म एक महिना 15 दिन पढेर आउट अफ ब्लू आएर झ्याप्पो म पास गरिदिन्छु भन्ने चाहिँ revision is the key, practice हो, अभ्यासमा नै हो।
रिभिजन नै भयो होइन, practice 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 भन्छ नि होइन, जहिले पनि अभ्यासमा, निरन्तर अभ्यासमा,
सम्झिन धेरै भयो भन्ने कुराहरूलाई एकचोटि पढ्ने, त्यसलाई अलिक सिन्थेसाइज गर्दै ल्याउने, युज टु हुने हो, हुनु पऱ्यो भने त्यसलाई चाहिँ रिभिजन नै के हो भन्ने कुराहरू चाहिँ हो।
युज टु एक खालको लाइफ स्टाइल, लाइफ कल्चर नै हुनु पऱ्यो त्यो होइन। लोकसेवा आयोग कुनै संयोग होइन, यो एउटा खालको निरन्तर प्रयास हो, अभ्यास हो।
हो, निरन्तर पक्कै
आम औसत विद्यार्थी जस्तो सरले सरकारी स्कुल पढ्नुभयो होइन, त्यसपछि चाहिँ नि अफिसरमा नाम निकाल्नुभयो, अब एकाडेमिक चाहिँ आफ्नै किसिमको एउटा गौरवशाली एउटा सफलताहरू छन्।
पढ्यो हो, हजुर हो।